हेलो नमस्ते, म तपाईँहरूको साथी हाउडे माइला। आजबाट चाहिँ म यो हाम्रो एरिया, म बसेको ठाउँ एरिया सोनापुर, यो एरियाको सबै पसलको चिया चाहिँ कति चाहिँ छ होला त, यहाँ चिया पसल कति ठाउँमा चाहिँ पाइन्छ होला त चिया, त्यो चिया चाहिँ चाख्ने कोसिस गर्नेछु। अब दिनमा धेरै ठाउँ त सकिन्न, छुट्टीको बेला चाहिँ दुई तिनवटा ठाउँमा गए अलिक टाढा टाढा ठाउँतिर जानुपर्छ। आजबाट यो चाहिँ हाम्रै भित्र क्याम्पको क्यान्टिनबाट चिया चाख्नेछु। कति कहाँ कुन ठाउँको चाहिँ चिया चाहिँ अलिक ठिक रहेछ, मिठो रहेछ त, आजबाट चाख्नेछु म, कोसिस गर्नेछु। अब म चाहिँ यो क्यान्टिनबाट सुरु गर्नेछु, क्यान्टिनबाट चिया चाख्ने सुरु गर्छु। यो हो हाम्रो क्यान्टिन। एक चाय दो। चाय आयो, चाय। अब चिया पोखियो मार्छ, चिया पोखियो। अब चिया ट्राई त गर्नु पर्यो। ठिकै छ। यहाँको चिया चाहिँ पहिला पहिला बिहान पहिला सधैँ नै पिउँथेँ, बिहान बिहान ड्युटी जाँदाखेरि पिउँदाखेरि कस्तो साबुनको फिसको त्यो आउने क्या, त्यही भएर छोडेको थिएँ। अनि आजबाट चाहिँ अब सबै चाख्नु पऱ्यो, सबै ठाउँको कति छ होला लगभग यहाँ त अब धेरै होला, सकिन्न होला एकैचोटि, कति दिन लाग्ने हो, कतिसम्म है सकिन्छ सकिन्न। छुट्टीको दिन चाहिँ टाढोबाट गर्नु पऱ्यो, दुई तिनवटा ठाउँबाट। अब ड्युटी जानुपर्छ, अहिले त ढिलो उठाइ हुन्छ, राति आएर सुत्नु पऱ्यो, खाना खानु पऱ्यो, नुहाइधुवाइ गर्दा ढिलो भइहाल्छ। त्यही भएर अब चाहिँ बिहानै उठ्ने, एक कप चाख्ने। ठिकै रहेछ यहाँ चिया, अहिले चाहिँ ठिकै बनाउनु थालेको रहेछ, पहिलाको चाहिँ ठिकै हुन्थेन क्या। ल यहाँको ठिकै रहेछ। ल फेरि अर्को भिडियोमा म अर्को ठाउँ अलिक नजिकै यहाँ हाम्रो वरिपरि नै 10-11वटा होला, कहिले चाखिसक्नु। छुट्टीको दिन त्यहाँ चाहिँ अलिक दुई तिन चारवटा ठाउँतिर जानुपर्छ होला। के ल आजलाई यो भिडियो यति नै ठिकै रहेछ। भोलि फेरि अर्को ठाउँको चिया कस्तो छ त। अहिले चाहिँ ठिकै बनाउनु थालिरहेको रहेछ यहाँ क्यान्टिनको पनि, पहिला चाहिँ ठिक थिएन, ठिकै छ। कुन ठाउँको चिया चाहिँ मिठो हुँदो रहेछ त, कुन ठाउँमा चाहिँ अलिक मिठो चिया बनाउँदो रहेछ त। अर्को भिडियोमा फेरि अर्को पार्ट आउनेछ।